नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। नेकपा एमाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता खुला गर्ने निर्णय गरेको छ। सोमबार अध्यक्ष केपी शर्मा ओली निवास गुन्डुमा बसेको सचिवालय बैठकले पूर्व राष्ट्रपति भण्डारीको सदस्यता खुला गर्ने निर्णय गरेको उपमहासचिव लेखराज भट्टले जानकारी दिएका छन्। उनका अनुसार सचिवालयको अर्को बैठक जेठ 8 गते बस्नेछ। सचिवालय बैठकमा महासचिव शङ्कर पोखरेलले 11वटा एजेन्डा पेश गरेका थिए। बैठकमा पदाधिकारीको वरीयता, निर्वाचन समीक्षा, सरकारको काम कारबाही, सदस्यता नवीकरण र विस्तार, पदाधिकारीको कार्यविभाजन, संविधान संशोधन कार्यदल गठन, पार्टी कार्यालय भवन निर्माण, केन्द्रीय कार्यालय, नीति तथा अध्ययन अनुसन्धान प्रतिष्ठानको निर्देशक कमिटी गठन, संगठन विभागमा सदस्य मनोनयन र विविध गरी 11वटा एजेन्डा पेश भएका थिए। प्रधान न्यायाधीश सिफारिस प्रकरणले सर्वोच्च अदालतमा द्वन्द्व चर्किँदा कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लको आदेश अवज्ञा भएको छ। न्यायालयमा परम्परा र वरीयता मिचेर प्रधान न्यायाधीश सिफारिस गरिएका विरुद्ध परेका रिट दरपीठ र परपीठ विरुद्ध निवेदन दर्ता नभएपछि कामु प्रधान न्यायाधीश मल्लले सोमबार आदेश दिएकी थिइन्। इजलासले निर्णय गर्ने विषय पनि सर्वोच्च प्रशासनबाट होल्डमा राखिएको पाइएको भन्दै उनले सबै रिट निवेदनहरू तथा दरपीठ आदेश उपरको निवेदन समेत सोमबार 1 बजेभित्र दर्ता गरी जेठ 5 गते मंगलबारको तारिख तोकी पेशीमा चढाउन आदेश दिएकी थिइन्। सो आदेशपछि मुख्य रजिस्ट्रार विमल पौडेल, रजिस्ट्रार र मुद्दा फाँटका कर्मचारी कार्यालय छाडेर सम्पर्कविहीन भएका थिए। कामु प्रधान न्यायाधीश मल्लले कानूनले तोकेको विधि र प्रक्रिया बमोजिम अदालतमा दर्ता हुन आएको निवेदनलाई रोक्नु न्याय प्राप्तिको बाटोको अवरोध र अदालतका जनआस्थामाथिको अविश्वास बढाउने व्यवहार एवं प्रयास हुने आधार देखाएर आदेश दिएकी थिइन्। उनले नेपालको संविधानको धारा 136, न्याय प्रशासन ऐन 2073 को दफा 35 र सर्वोच्च अदालत नियमावली 2074 को नियम 7 बमोजिम प्रधान न्यायाधीशको हैसियतले आवश्यक निर्देशन एवं आदेश गर्नुपर्ने अवस्था आएको उल्लेख गरेकी छन्। तर सो आदेश सर्वोच्च प्रशासनले अवज्ञा गरेको छ। सरकारले समस्याग्रस्त सहकारीका साना बचतकर्ताको रकम फिर्ता सुरु गरेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले आज 3वटा सहकारीका 378 जना साना बचतकर्ताको रकम फिर्ता गरेको हो। समितिका अनुसार कान्तिपुर सहकारीका 215, शिव शिखर बहुउद्देशीय सहकारीका 156 र पशुपति सहकारीको 7 जना साना बचतकर्ताले बचत फिर्ता पाएका हुन्। समितिका अनुसार आज पहिलो दिन थोरै बचत रकम भएका बचतकर्ताहरूलाई रकम फिर्ता गरिए पनि अब क्रमशः बचतकर्ताको रकमका आधारमा वर्गीकरण गरेर फिर्ता गरिनेछ। समितिका अनुसार समस्याग्रस्त सहकारीका करिब 76,000 बचतकर्ताहरूले करिब 46 अर्ब रुपियाँ बचत फिर्ता गर्नुपर्नेछ। तीमध्ये अधिकांश साना बचतकर्ता रहेका छन्। 5 लाखभन्दा कम रकम बचतकर्तालाई साना बचतकर्ता र 5 लाखभन्दा बढी रकम बचतकर्तालाई ठूला बचतकर्ताका रूपमा वर्गीकरण गरिएको छ। कुल 76,000 मध्ये 5 लाखभन्दा बढी बचत गर्ने जम्मा 18,000 रहेको समितिले जनाएको छ। संसदीय सुनवाई समितिमा प्रस्तावित प्रधान न्यायाधीश डाक्टर मनोज शर्मा विरुद्ध 16 उजुरी परेका छन्। समितिले उजुरी दिनका लागि तोकेको 10 दिनको समयमा डाक्टर शर्मा विरुद्ध 16 उजुरी परेको संघीय संसद सचिवालयकी उपसचिव सावित्रा शर्माले बताएकी छन्। संसदीय सुनवाई समितिको वैशाख 25 गते बसेको बैठकले शर्मा विरुद्ध 10 दिनको समय दिएर उजुरी आह्वान गरेको थियो। उजुरी दिने समय आजसम्म तोकिएको थियो। समिति सचिवालयले उजुरी दिन हुलाकदेखि इमेलसम्मलाई उपयोग गर्न सकिने व्यवस्था गरेको थियो। सिधै सचिवालयमा पुगेर पत्र मार्फत सुनवाई समितिका सदस्यहरूलाई प्रत्यक्ष भेटेर खामभित्र राखेर र 77वटै जिल्ला प्रशासन कार्यालयबाट उजुरी दिने व्यवस्था गरेको थियो। सहकारी बैंक लिमिटेडको निर्वाचनमा काङ्ग्रेस, एमाले र नेकपाबीच गठबन्धन भएको छ। सहकारी बैंकको निर्वाचन यही जेठ 9 गते हुँदैछ। उक्त निर्वाचन अन्तर्गत बागमती प्रदेशमा परितोष पौडेल 3वटा पार्टीका साझा उम्मेद्वार बनेका छन्। पौडेललाई निर्वाचित गर्न एमाले प्रदेश र जिल्ला कमिटिलाई निर्देशन दिएको छ। बागमती बाहेक अन्य प्रदेशमा निर्विरोध निर्वाचन भइसकेको छ। छलफलका क्रममा आफूहरूसँग चर्काचर्की परेपछि वैदेशिक रोजगार विभागले निकालेको सूचनाले असहज अवस्था उत्पन्न गराएको वैदेशिक रोजगार व्यवसायीहरूले बताएका छन्। साउदी अरेबियामा सुपरभाइजरसँग झगडा गरेर घर फर्किएका एक युवाले दिएको उजुरीका आधारमा विभागका अधिकृत स्तरका कर्मचारीहरूले मेनपावर कम्पनी विरुद्ध विभिन्न दाबी थपेर उजुरी दिन दबाब दिएको वैदेशिक रोजगार व्यवसायीहरू बताउँछन्। ती युवक म्यानपावर कम्पनीसँग समझदारीमै घर फर्किन इच्छुक रहे पनि विभागको दबावका कारण दाबी थप्नुपर्ने स्थिति बनेको र त्यसैकै कारण समस्या समाधान हुन नसकेको व्यवसायीहरूले बताएका छन्।
विभागले शुक्रबार उक्त घटनापछि विभाग परिसरमा विभिन्न माग राखेर विभिन्न समूहले हुल उज्जत गरी विभागको सेवा प्रवाहमा प्रत्यक्ष असर पारेको तथा सो विषयले विभागको सुरक्षा संवेदनशीलता समेत बढाएको बताएको छ। नेपालले आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत सोमबार भएको खेलमा स्कटल्यान्डलाई 6 विकेटले पराजित गर्दै महत्त्वपूर्ण 2 अङ्क जोडेको छ। यो जितसँगै नेपाल अङ्क तालिकामा 2 स्थान सुधार गर्दै 5औं स्थानमा उक्लिएको छ। किर्तिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा स्कटल्यान्डले दिएको 194 रनको लक्ष्य नेपालले 38.1 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। नेपालको जितमा कप्तान रोहित पौडेलले अविजित 74 रनको उत्कृष्ट इनिङ खेले। उनले 98 बलमा 2 छक्का र 5 चौका प्रहार गर्दै एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा आफ्नो 12औं अर्धशतक पूरा गरे। त्यस्तै डाक्टर इशान पाण्डेले 55 रन बनाउँदै पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय अर्धशतक पूरा गरे। उनले 61 बलमा 5 चौका र 2 छक्का प्रहार गरेका थिए। रोहित र इशानबीच तेस्रो विकेटका लागि 104 रनको साझेदारी हुँदा नेपाल सहज जिततर्फ अघि बढेको थियो। ओपनर कुशल भुर्तेलले 28 तथा आसिफ शेखले 29 रनको योगदान दिएका थिए। यी दुईबीच पहिलो विकेटका लागि 58 रनको साझेदारी भएको थियो। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।